सिभिल सहकारीका सञ्चालक तथा संविधान सभा सदस्य इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले उनको सम्पत्तिको स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। विशेष अदालतले उनीमाथि 3 वर्षभन्दा बढी सजाय हुन सक्ने भन्दै कसुर निर्धारणका लागि 21 माघमा अर्को इजलास तोकिएको छ। 16 भदौ 2079मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इच्छाराज, उनकी पत्नी सिर्जना, दुई छोरी प्रतीक्षा र प्रतिष्ठा तथा मामा ससुरा केशवराज श्रेष्ठ र मीनाकुमारी श्रेष्ठ विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको थियो। उनीहरूमध्ये दुई छोरी प्रतीक्षा र प्रतिष्ठाले सफाई पाएको प्रवक्ता कार्कीले जनाएका छन्। सहकारीको रकम आफ्ना विभिन्न कम्पनीहरूमा लगानी गरेको र कम्पनीको नाफा अन्यत्र लगानी गरेको आरोपमा सिभिल सहकारीका तत्कालीन अध्यक्ष, उनकी पत्नी, छोरीहरू र नातेदार विरुद्ध मुद्दा दायर गरिएको थियो। 16 भदौ 2079मा दायर भएको मुद्दामा सिभिल होम्सका अध्यक्ष समेत रहेका इच्छाराज तामाङ विरुद्ध 3 अर्ब 31 करोड बिगोसहित उनको नाममा रहेको जग्गा र अरू सम्पत्ति जफत हुनुपर्ने माग दावी गरिएको थियो। विभागले इच्छाराजकी पत्नी सिर्जना शाक्य तामाङसँग 1 अर्ब 30 करोड बिगो माग दावी गरिएको छ। मुद्दा दायर हुने बेलामा उनले पतिसँग सम्बन्ध विच्छेद गरेकी थिइन्। विभागले सिर्जनासँग भएको सवारी साधन र जग्गा जफत हुनुपर्ने माग पनि गरेको थियो। इच्छाराजले आफूले गैरकानुनी रूपमा कमाएको सम्पत्ति छोरीहरू प्रतीक्षा र प्रतिष्ठाको नाममा लुकाएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको दावी थियो। त्यसैले छोरी प्रतीक्षाको नाममा रहेको 6 करोड 47 लाख रुपैयाँ घर जग्गा र सेयर समेत जफत हुनुपर्ने माग गरिएको थियो। अर्की छोरी प्रतिष्ठाको नाममा रहेको 1 अर्ब 89 करोड रुपैयाँ घर जग्गा र सेयर जफत हुनुपर्ने माग दावी पनि विभागले गरेको थियो। काठमाडौँको शोभा भगवतीस्थित एक घरमा हत्या गरिएको अवस्थामा महिलाको शव फेला परेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 शोभा भगवती दुई तले घरको एक कोठाभित्र गत शुक्रबार महिलाको शव फेला परेको हो। तनहुँको भीमाट नगरपालिका घर भई डेरा गरी बस्ने 51 वर्षीय सफिना मियाको शव फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। मियाको गत कार्तिक पहिलो साता नै हत्या भएको खुलेको प्रहरीले जनाएको छ। भारतको मोतिहारी घर भई काठमाडौँको कालीमाटीमा बस्दै आएका 43 वर्षीय इकराउल हक अन्सारी र मिया लिभिङ टुगेदरमा रहेका थिए। अन्सारीलाई प्रहरीले पक्राउ गरिसकेको छ। घर वरपर गन्ध आउन थालेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। बाहिरबाट ताला लगाएको घरको कोठाभित्र हत्या गरिएको अवस्थामा महिलाको शव फेला परेको प्रहरीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक डाक्न निर्देशन दिएका छन्। उनले प्रतिष्ठान उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई आज आफ्नो कार्यकक्ष सिंहदरबारमा बोलाएर समितिको बैठक बोलाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले उपकुलपति डाक्टर कार्कीलाई भने, तपाईले पदाधिकारीलाई काठमाडौँ नबोलाउनुहोस्, तपाई धरान जानुहोस्, कार्यकारिणी समितिको बैठक बोलाउनुहोस्, अन्तर्वार्ताको मिति तोक्नुहोस् र नियमावली संशोधनको प्रस्ताव सिनेटमा लैजाने निर्णय गर्नुहोस्। यसैबीच प्रधानमन्त्रीले सहकुलपति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई फोन गरेर आजैका मितिले कानून अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले यही माघ 2 गते स्वास्थ्य मन्त्री बस्नेतलाई बोलाएर बीपी प्रतिष्ठानका शिक्षक, कर्मचारी र चिकित्सकहरूका आवाज सुनेर समस्या समाधान गर्न निर्देशन दिएका हुन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनपछि प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले जीबी राई अर्थात् गीतेन्द्र बाबु राई र रवि लामिछाने जोडिएको भनिएको सहकारी घोटाला प्रकरणको अनुसन्धान सुरु गरेको छ। ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत रहेका जीबी र उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा प्रतिनिधि सभाका सदस्य रवि जोडिएको सहकारीको फाइलमाथि सीआईबीले अनुसन्धान अघि बढाएको हो। रवि विरुद्धको अनुसन्धान अघि बढ्ने सङ्केत करिब एक महिना अघि नै गृहमन्त्री श्रेष्ठले दिएका थिए। बालकुमारीमा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएपछि जवाफ दिन भन्दै पुस 16 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूलाई डाकिएको थियो। राज्य व्यवस्था समितिका सदस्य समेत रहेका रविले गृहमन्त्री श्रेष्ठको नियतमाथि नै प्रश्न उठाएका थिए। बालकुमारी घटनादेखि नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरीमाथि भएको सरुवा।
सुन तस्करी प्रकरणमा गृहमन्त्रीको इमान नदेखिएको भन्दै रविले चर्को आलोचना गरेका थिए। गृहमन्त्री श्रेष्ठले केही गर्ला कि भनेर रविले पहिले नै खुट्टा उचालेको समेत टिप्पणी गरेका थिए। केही गर्ला कि भनेर पहिले खुट्टा उचालेपछि भाग्न पाइन्न भनिएको थियो। गृहमन्त्रीको निर्देशनपछि अहिले सीआईबीले जीबी र रवि जोडिएको सहकारी घोटालाको अनुसन्धान अघि बढाएको छ। रवि गृहमन्त्रीको नोकझोकको 10 दिनपछि पुस 25 गते गृहमन्त्रीको नेतृत्वमा गृह सचिव, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव, सीआईबीका एआईजी, एसएसपी, सहकारी विभागका रजिस्ट्रार, गृह र अर्थ मन्त्रालयका सहसचिव लगायतको बैठक सिंहदरबारस्थित गृह मन्त्रालयमा बसेको थियो। उक्त बैठकमा पनि सहकारीका समस्या हल गर्ने बारे छलफल भएको थियो। सत्तारूढ नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घले माइतीघर मण्डला लगायतको निषेधाज्ञा हटाउन माग गर्दै प्रदर्शन गरेका छन्। नेवी सङ्घ केन्द्रीय सदस्य विजय ढुङ्गानाले माइतीघरको निषेधाज्ञा खारेजको मागसहित आइतबार अपराह्न प्रदर्शन गरिएको बताएका छन्। संविधान, विद्यमान कानून र सर्वोच्चको व्याख्या विपरीत सरकारले माइतीघर मण्डला क्षेत्र निषेधाज्ञा घोषणा गरेको भन्दै नेवी सङ्घले विरोध गर्दै आएको छ। त्यसक्रममा निषेधाज्ञा तोड्दै प्रहरीले नेवी सङ्घका केही कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। उनीहरूले मण्डला जहाँ लोकतन्त्रले श्वास फेर्छ, जहाँ आवाजहरू अधिकार माग्छन्, प्रचण्ड माधव नेपाल हामी पनि यहीँ छौँ, यसरी प्रशासन ऐन 2028 को दुरुपयोग बन्द गर जस्ता प्लेकार्ड समेत लिएर प्रदर्शन गरेका थिए। पूर्वी नवलपरासीको हुम्सेकोट गाउँपालिका 6 बिरुखर्कमा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। गैराती 1 बजेको समयमा 33 वर्षीय श्रीमान शेरबहादुर लम्का मगरले श्रीमती 34 वर्षीय चनिसरा लम्का मगरलाई सुतिरहेकै अवस्थामा कोडालो र खुर्पा प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले बताएका छन्। विभत्स तरिकाले हत्या गरेको भेटिएको छ। मृतक महिला केही दिनपछि सुत्केरी हुने समय अस्पतालले दिएको थियो। 4 छोरी र श्रीमान श्रीमती एकै स्थानमा सुतिरहेको अवस्थामा श्रीमतीको हत्या भएको देखिएको प्रहरी नायब उपरीक्षक पौडेलले बताएका छन्। प्रहरीले घटनामा प्रयोग गरिएको कोडालो र खुर्पासहित श्रीमान शेरबहादुर देउबालाई पक्राउ गरेको छ। बिहान छोरीहरू उठेपछि घटनाबारे स्थानीयले खबर पाएका थिए। शेरबहादुरले आफूले सपनामा श्रीमती र आफूलाई कसैले आक्रमण गरेको सपना देखेको र सपनामै बचाउन खोज्दा यस्तो घटना भएको प्रारम्भिक बयान दिएका छन्। शेरबहादुरको घटनापछि आत्महत्याका लागि नजिकैको खोलातर्फ गए पनि पुनः घर फर्केर बसेको अवस्थामा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उनको टाउकोमा पनि सामान्य चोट लागेको छ। अहिले प्रहरीले घटनास्थलमा मुचुल्का तयार पारी मृतक र मृतकका श्रीमानलाई जिल्ला प्रहरी कार्यालय नवलपुरमा ल्याउने तयारी गरिरहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसी सन्देशले पार्टीका महासचिव दीप गुरुङमाथि भूकम्प प्रभावितको राहतमा भ्रष्टाचार गरेको आरोप लगाएका छन्। भूकम्प प्रभावितका लागि चिनिया कम्युनिस्ट पार्टीले पठाएको राहत सामग्रीमा महासचिव गुरुङले आफ्नो नातेदारसँग मिलेर भ्रष्टाचार गरेको केसीको आरोप छ। राहत वितरणको नेतृत्व गरेर रुकुम पश्चिम र जाजरकोट पुगेकी चिनिया महिलामाथि हातपात गरेको भन्दै पार्टीले केसीमाथि स्पष्टीकरण सोध्दै कारबाही प्रक्रिया अघि बढाएपछि पार्टीले सोधेको स्पष्टीकरणमा जवाफ दिँदै केसीले महासचिव गुरुङ आफ्ना नातेदार मुक्ति मरासिनीसँग मिलेर भ्रष्टाचारको हिस्सेदार रहेको भन्दै छानबिनका लागि पार्टी र सरकारलाई आग्रह गरेका छन्। पार्टीको पुस 28 गते स्थानीय समिति बैठकले वैकल्पिक केन्द्रीय सदस्य केसीलाई स्पष्टीकरण सोध्दै कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। केसीले 6 पृष्ठको स्पष्टीकरण दिँदै महासचिवमाथि भ्रष्टाचारको गम्भीर आरोप लगाउँदै अनुसन्धानको माग गरेका हुन्। ग्लोबल कर्पोरेसन फर डेभलपमेन्टका कन्ट्री डाइरेक्टर मुक्ति मरासिनी देव गुरुङको सरोदर भदैनीको श्रीमान हुन् र यी एका घरका नातेदार तथा देव गुरुङले नै भनसुन गरी चिनियाहरूको प्रोजेक्ट मरासिनीको संस्थालाई दिलाएको तथा यसको भ्रष्टाचारबाट हुने आम्दानीमा यी दुवै हिस्सेदार रहेको बारेमा पार्टी र सरकारले गम्भीरतापूर्वक छानबिन गरोस् केसीले दिएको स्पष्टीकरणमा उल्लेख छ। आफूले राहत वितरणमा अनियमितता भएको कुरा उठाएपछि आफूमाथि प्रहार भएको उनको आरोप छ। एक परिवारलाई 40,000का दरले सामान दिने भनिएको थियो। पछि देव गुरुङले नै रुकुम पश्चिम पुगेर प्रति परिवार 23,000 हाराहारीको रकम छ भन्नुभएको थियो। तर तल वितरण गरिएको सामान हेर्दा 10,000को पनि देखिन्न। माधव नेपालले रुकुम पश्चिम पुगेर राहतमा सोलर समेत रहेको भन्नुभएको थियो, त्यो पनि देखिएको छैन। 75% ठुला र बाँकी रहेको 25% पनि तलकाले खाएका छन्। आठबिसकोटमा भूकम्प प्रभावितले केही पनि पाएनन्। यही विषयमा प्रश्न गर्दा मलाई कारबाही गर्न खोजियो उनले भनेका छन्।
दाङमा रुखबाट लडेर तुलसीपुर उपमहानगरपालिकाका 13 बखारियाकी एक महिलाको मृत्यु भएको छ। शनिबार बेलुका घर नजिकैको जंगलमा रुखबाट लडेर 65 वर्षीय शीतली कुमारीको मृत्यु भएको उनकी जेठी बुहारी पवित्रा कुसारीले जानकारी दिएका छन्। बेलुका 7 बजेतिर स्याउला काट्न भनी जंगल गएकी शीतली अबेरसम्म घर नआएपछि परिवार र छिमेकी जंगल खोज्न जाँदा घाइते अवस्थामा फेला पारेका थिए। उनको तुलसीपुर सिटी अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लैजाने तयारी गर्दै गर्दा मृत्यु भएको हो। त्यसैगरी दाङमा रड प्रहार गरी एक व्यक्तिले श्रीमतीको हत्या गरेका छन्। तुलसीपुर उपमहानगरपालिका 4 तल्लो हलवाराका 43 वर्षीय पेन्डुवा चौधरीले श्रीमती 42 वर्षीय लक्ष्मी चौधरीलाई टाउकोमा रड प्रहार गरी हत्या गरेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवरत्न मल्लका अनुसार मदिराले माटेका चौधरीले श्रीमतीलाई रडले हान्दा घटनास्थलमै मृत्यु भएको हो। चौधरी धेरै मदिरा खाने भएकाले घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। शनिबार साँझ 6 बजेतिर घटना भएको प्रहरीले बताएको छ। श्रीमतीको हत्यापछि अवस्था बुझ्न त्यहाँ पुगेका स्थानीयलाई पनि उनले रड प्रहार गरेका छन्। स्थानीय मिना थापा र शिला चौधरीलाई रड प्रहार गर्दा उनीहरू घाइते भएका छन्। मिनाको टाउकोमा चोट लागेको छ भने शिलाको हड्डीमा चोट लागेको छ। दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। शिलालाई दिउँसो हाडरोग विशेषज्ञ देखाउने तयारी भइरहेको छ। उनीहरूको अवस्था भने सामान्य रहेको तुलसीपुर 4 का वडाध्यक्ष तुलसी थापाले जानकारी दिएका छन्। कैलालीको जानकी गाउँपालिका 9 को अमरावती सामुदायिक वनमा पासोमा परेको अवस्थामा पाती बाघ मृत भेटिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आइतबार स्थानीयले पासोमा परेको अवस्थामा बाघ मृत भेटिएपछि खबर गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उपेन्द्र बमले प्रहरीको टोली घटनास्थलमा पुगेको बताउँदै वनका कर्मचारीहरूलाई बोलाएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई स्वदेश फर्काउने पहल भइराखे पनि सरकारले भन्ने बित्तिकै रुसले मान्ने स्थिति नरहेको बताएका छन्। युगाण्डाबाट बिहान स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताएका हुन्। रुसी सेनामा भर्ती भएकाहरूलाई फर्काउन सरकारले गम्भीरतापूर्वक पहल गरिरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। आफूले र परराष्ट्र मन्त्रीले कूटनीतिक पहल जारी राखेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भने सरकारले पठाएको पनि होइन, सरकारले भन्ने बित्तिकै रुसले मानिदिइहाल्ने कुरा पनि छैन। युगाण्डा भ्रमणको क्रममा पनि रुसको उपविदेश मन्त्रीलाई भेटेर नेपालीहरूलाई स्वदेश फर्काइदिन भनेको जानकारी प्रधानमन्त्रीले गराएका छन्। रुसलाई नोट पठाइएको छ। प्रधानमन्त्रीज्यूले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ। युक्रेनसँग, रुससँग अरूले पनि यसका लागि रुसका उपविदेश मन्त्रीसँग भेटेर कुरा गर्नुभएको छ, उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले जागिर खाने नाममा जहाँ पायो त्यहीँ जानु हुँदैन भन्ने कुरामा जनचेतना फैलाउन मिडियाहरूलाई आह्वान समेत गरेका छन्। नेपालीहरू रुसी सेनामा भर्ती भएको वा अन्यन्त्र भर्ती भएको भन्नेबारे सरकार निकै गम्भीर र संवेदनशील रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भने जागिर खाने नाममा जहाँ पायो त्यहीँ नेपालको राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत, हाम्रो लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत जहाँ पनि सेनामा भर्ती हुने, जहाँ पनि जाने, अझ बाटो छलेर जाने तरिका भएन भन्ने चेतना फैलाउनुपर्छ। सरकार गम्भीर छ, यसमा सबै लाग्नुपर्छ। दार्चुलामा दुईजना प्रहरीमाथि चक्कु प्रहार भएको छ। श्रीमतीलाई कुटपिट गर्ने गरेको उजुरी पछि आरोपीलाई पक्रन गएका प्रहरीलाई महाकाली नगरपालिका 1 दहका 25 वर्षे उमेश कुँवरले चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट प्रहरी हवलदार जयबहादुर खड्का र प्रहरी जवान डम्बरबहादुर ठगुन्ना घाइते भएका छन्। जवान ठगुन्नाको आँखाको तल्लो भागमा गहिरो चोट लागेको छ भने अर्का घाइतेको पनि उपचार भइरहेको प्रहरीले जनाएको छ। उनीहरू दुवै सामुदायिक प्रहरी बङ्गारामा कार्यरत रहेका छन्। उमेशले श्रीमती धनिसालाई कुटपिट गर्ने गरेको भन्दै धनिसाकी दिदीले प्रहरीमा निवेदन दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालयमा निवेदन आएपछि उमेशलाई नियन्त्रणमा लिन पुगेका बेला चक्कु प्रहार गरिएको हो। चक्कु प्रहार गरेर कुँवर फरार भएका छन्। उनको खोजी भइरहेको छ भने घाइते प्रहरीको दार्चुलामै उपचार भइरहेको प्रहरीले जनाएको छ।